बालेन जस्तै सबै सहरमा भयो भने यो नेपाल धेरै अघि बढ्छ।
के भन्नुहुन्छ त बालेनलाई?
राम्रो हुनुहुन्छ उहाँ, महान हुनुहुन्छ काठमाडौँको लागि। उहाँ जस्तै अझै हुनुपर्छ यो देशमा धेरै।
हेर्नुहोस् त, कहीँ गएर अनुगमन गर्नै पर्दैन।
हो।
कसैले फालेको छ भने यो झ्यालबाट कता कुना कोप्चाबाट मात्रै हेरे पनि पुग्ने रहेछ।
बालेनको काम गर्ने भिजन, काम गर्ने शैली जङ्गबहादुर राणाको जस्तो छ। बालेनका झोले भन्न आउन तिमीहरू, बालेनले जस्तो काम गर न। ल बालेनको झोले, ल मलाई झोले भन्नुहोस्, ठिक छ। बालेनले राम्रो काम गर्ने मान्छेको झोले भन्नु पाए त राम्रो नि, होइन र?
पाप लाग्छ उनीहरूले त, नराम्रो भन्ने मान्छेले त पाप लाग्छ यिनीहरूले त, होइन त?
अँ अँ हो।
ए आमा यस्तो सफा गरे अनि कसले टिप्छ नर्कमा?
ढल नहाले त कुनै खोला नि बग्दैन यो काठमाडौँभरिका खोला। पानी जति मुहानमै थुन्दै खाना बनाउँदै अनि खोला त सुक्खा, यही ढल त बग्छ नि जुन खोला नि।
हामीले यो सफा गरिदिएपछि अब यहाँको बासिन्दाले यो फोहोर फाल्नु भएन।
हजुर,
होइन, यो अभियन्ताहरूले जहिले पनि गरेको हो भने त यति बिजोगसँग मेरो विचारमा नहुनु पर्ने हो।
नहुनु पर्ने हो।
महानगरपालिकै सबैतिर जानुपर्छ भन्ने त छैन।
भोलि अब आउने 84को चुनावमा जसले बालेनलाई चाहिँ घेराबन्दी गर्छ त्यो पार्टी सिद्धिनु हो।
बालेनको अब सबै पक्ष राम्रो छ, एउटा जुझारु युवा नेता अनि दूर दृष्टिकोण भएको नेता। म पनि उहाँको चाहिँ पछाडि लाग्ने उहाँकै अनुयायी हो, उहाँकै समर्थक हो।
सार्वजनिक जग्गा, खोला खोल्सा, खरेहरू पुर्न पाइँदैन, खान पाइँदैन, मिच्न पाइँदैन। यो सबैको सार्वजनिक सम्पत्ति हो, जोगाउनु पर्छ। यो ध्रुव सत्य कुरालाई के नेपाल, के अरू देश अथवा के विशेष गरी काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह सबैको दायित्व हो कि यसको संरक्षण गर्नुपर्छ जहाँ तहीँ पनि भन्ने सन्देश काठमाडौँ महानगरपालिकाले दिइरहेको छ। नमस्कार, म कृष्ण कटेल।
मेरो नाम कृतेश परियार
है, नवोदित विद्या केमा पढ्नुहुन्छ? विद्या सदन?
पुञ्ज, म कक्षा 7 मा पढ्छु।
ए, विद्याकुञ्ज है। है, खोला सरसफाइ गरिरहेको छन् महानगरले।
हजुर, राम्रो प्रमुख महा बालेन हुनुहुन्छ, उहाँ धेरै राम्रो हुनुहुन्छ।
महानगरमा को छ प्रमुख? है, अँ
उहाँले गर्दा नै काठमाडौँ धेरै विकसित भएको छ।
अँ
यस्तो राम्रो काम गर्नु भएको छ, अरूले नगरेको काम उहाँले गर्नुभएको छ।
अँ हो र,
धेरै खुसी छ,
जनता खुसी छन्?
धेरै खुसी छन्।
बालेनले के चाहिँ गर्नुभयो त्यस्तो राम्रो काम भन्नु त?
खोलाहरू सफा गर्ने, बोट बिरुवाहरू लगाउने राम्रो
र वास्तवमै यहाँको पढाइ राम्रो होस्, भोलिका दिनमा अर्को बालेन शाह तपाईँलाई देख्न पाइयोस् है, त्यस्तै राम्रो काम गर्ने ठुलो मान्छे बनेको देख्न पाइयोस्।
हुन्छ।
पछि गएर के बन्ने तपाईँ चाहिँ?
हुन्छ। म त ठुलो भएपछि सङ्गीतकार बन्ने चाहना छ।
बालेन शाहको कुरा गरिहाल्नुभयो, चिन्नु पनि हुँदो रहेछ होइन? यो खोला त तपाईँलाई थाहा छ होला, यो पोहोरसम्म यो ढाकिएको थियो नि, पुरेको थियो है।
हजुर,
अब हो, खोलेको राम्रो कि नराम्रो त?
बालेन शाहले खोल्नु भएको, खोलेको राम्रो, यदि ढलहरू नफाल्ने भए सफा हुन्छ खोला।
क्या गजबको कुरा हो। र यो दायाँ बायाँ बालेन शाहले फेरि ढल पनि हाल्दैछन् होइन?
हजुर,
यताबाट ढल हाल्ने रे, यताबाट ढल हाल्ने, त्यहाँ पनि ठुलो रोड बनाउने, यहाँ पनि ठुलो रोड बनाउने रे, दुईतिरको सर र यहाँबाट उता जाने रोड, त्यहाँबाट उता जाने रोड होइन?
हुन्छ, हो, ठिक छ, Thank you.
ठिक छ ल, हस्, thank you so much. Sanumaiya Maharjan madam स्वयं पनि फिल्डमा हुनुहुन्छ, जो यस खोला सरसफाइको अभियानको फोकल पर्सन हुनुहुन्छ भने वातावरण व्यवस्थापन विभागको उपनिर्देशक हुनुहुन्छ। म्याडम नमस्ते।
नमस्कार। फोहोर त छ। यो काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना नदी सरसफाइ हामीले पहिलो पटक यो वर्ष राखेको स्वर्णिम योजना हो।
हजुर
निकै खोला सफा गरेर आजदेखि हामी चाहिँ यो सामाखुसीमा आइपुगेका छौँ।
हजुर। यसमा त फेरि के रहेछ भने हुन त अरू खोलामा पनि होला, यहाँ चाहिँ डाइरेक्ट कतिपय ठुल्ठुला हस्पिटलदेखि कतिपयको फोहोर पनि मिसिने भन्ने कुरा आयो होइन?
अब मिसिने त मिसिन्छ होइन। अब यहाँ कस्तो छ, म त यहाँ पहिलोपटक यत्रो काठमाडौँकै मान्छे, म पहिलोपटक यहाँ पुग्दैछु, मलाई पनि त्यति राम्रोसँग ज्ञान भएन। म आउँदाखेरि निकै सफा भइसकेको थियो।
हजुर।
अब त्यही त यो सबै अस्ति छोपिएको, यो चाहिँ महानगरपालिकाले नै अस्ति खोलेको भन्ने पनि थाहा पाएँ।
हो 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 हजुर,
र अचम्म लाग्दो कुरा, यो अभियन्ताहरू आज मात्रै आएको कि पहिलादेखि थियो मलाई थाहा भएन।
थाहा भएन। हजुर
तर म निकै अभियन्ता, यो कार्यक्रमको म अभियन्ता भनेर निकै मान्छे पनि मैले देखिसकेँ।
हजुर
तर म भर्खर अनि ब्यानर राखेर यहाँ के अरे इन्टरभ्यू दिइरहेको पनि मैले देखेँ।
हजुर
अब यो जहिले पनि छ कि अहिले मात्र आएको, यो कुरा चाहिँ मैले पनि बुझ्न सकेन।
हजुर
जो पनि जेनरल पब्लिक चाहिँ जसले पनि आफ्नो अभियन्ताहरूले मिलेर यो आफ्नो घर आँगनको हेर्नु त ढोकाभन्दा 2 फिट, कसैको त 2 फिट पनि छैन।
हो
त्यो अगाडिको खोला सफा गरेर त मेरो विचारमा बिग्रिँदैन जस्तो लाग्यो।
हजुर
अब जहिले पनि यसरी अभियन्ताले गरेको हो भने त यो त एकदमै राम्रो कुरा हो।
हजुर।
होइन, यो महानगरपालिकाको टोली देखेर मात्रै अभियन्ताहरू क्रिएट भएको हो भने यो मिडियाबाजी गर्नलाई मात्र आएको जस्तो पनि लाग्यो मलाई। अब एक्चुअल कुरा त मलाई पनि थाहा भएन।
मुख्य कुरो परिणाम देखिनु पर्यो, फिल्डमा देखिनु पर्यो।
हो, परिणाम आउनु पर्यो, परिणाम आउनु पर्यो। महानगरपालिकाले त आज एक दिन सफा गरेर जान्छ।
ओहो
महानगरपालिका त यहाँ 24 घन्टा बसिराख्ने पनि होइन, यो त एक दिन आउँछ फेरि। किनभने यत्रो महानगरपालिका क्षेत्रभित्र सफा गर्नलाई त यो म्यान पावर त 24 घन्टा यहाँ खटिराख्न त सकिँदैन।
ओहो।
त्यो यदि यहाँको लोकल मान्छेको इनिसिएसनमा जहिले पनि भइरहेको हो भने यो एकदमै सराहनीय कुरा हो।
मेरो नाम आरबी ठकुरी। यसको चर्चा त धेरै पहिला नै आइरहेको थियो। यो समुद्र कमला हेर्दाखेरि चाहिँ के छ भनेदेखि जुन अहिले सुकुम्बासी अथवा कसैले च्यापेको जग्गा च्यापेर बसेको छ नि, उहाँहरूलाई राज्यले अलिकति च्यापेको मान्छेलाई छ भने राज्यले हटाउन सक्नु पर्यो। सुकुम्बासी छ भने सुकुम्बासीलाई केही व्यवस्था गरेर अथवा केही गरेर हटाउन सक्नु पर्यो। त्यो नगर्दाले यो विकट समस्याहरू देखिएको छ। जादु होइन, उहाँको एउटा क्षमता वृद्धि। जस्तै जङ्गबहादुर राणाले काम गर्यो रे, धरहराबाट हम्फाल्यो रे, यस्तो गरेर उस्तो गरेर हामीले इतिहास पढेको होइन, होइन हजुर? हामीले त देखेनौँ नि। हामी त जङ्गबहादुरको पालोमा हामी जन्मिएको पनि थिएनौँ, हामीले उहाँको काम पनि देखेनौँ, हामीले सुनेको मात्रै। तर अहिले बालेनको काम गर्ने भिजन, काम गर्ने शैली जङ्गबहादुर राणाको जस्तो छ।
मेरो मिनप्रसाद भट्टराई, म चाहिँ गोर्खाबाट आएको हो। त अत्यन्तै राम्रो हो। तर म अहिले चाहिँ के भन्नु मन लाग्यो, साउनमा गत वर्ष बेसरी भेल आएको बेलामा चाहिँ तपाईँ यो खोला खोलियो होइन, तुरुन्तै खोल्ने, अनि त्यसपछि जति पार्ट खोलिन्छ अनि त्यसको चाहिँ के अरे सफा गरेर चाहिँ तल झरेको खोलामा झरेको चाहिँ खोलाले जुन आयतन लिन्थ्यो नि त्यो चाहिँ के अरे माथिबाट कन्क्रिट र रड झऱ्यो। अनि त्यसपछि खोलो चाहिँ जम्मै तपाईँको यहाँका घरहरू, यहाँ बोर्डिङ स्कुलहरू सबैतिर पस्यो। म आफै प्रत्यक्षदर्शी, तिनपल्ट त तपाईँको खोलो पसेर यो त्यो घरबाट तल्लो चाहिँ के अरे सिँढीमा चाहिँ झर्न सकिएन, खोलोले बगाउने स्थिति थियो क्या। तर त्यो छिटो गरिदिए भए हुन्थ्यो होइन। अब उहाँको भविष्य धेरै राम्रो छ। अहिले जनताले वाह वाह चाहिँ के अरे उहाँलाई गरिरहेछन्।
मेरो नाम राजु हो।
फोहोर त खोला त टन्नै फोहोर रहेछ नि हजुर।
फोहोर रहेछ हजुर, त्यो सफा गरेको चाहिँ नि धेरै नै खुसी लागेको छ हामीलाई।
हजुर, फोहोर गर्नलाई कारवाही गर्नु पर्यो,
हजुर, कारबाही त त्यो त देखेको भए त रिपोर्ट गर्ने हुन्थ्यो होइन, देखेको भए त रिपोर्ट गर्ने हुन्थ्यो।
फोहोर फाल्नेलाई गाली गर्नु पर्यो। हजुरले देख्नुहुन्छ भने।
अब देख्दै देख्दैन, राति राति फाल्छ।
ओ ओ दिदी नमस्ते।
अनि।
यति भित्र के अरे त्यत्रो फर्ममा टिपेछ, त्यसो भन्ने मान्छेले त नराम्रो
उहाँहरूले त्यस्तो काम गर्नुभएको छ तर फोहोर फाल्नु भएन नि त।
अनि भएन त नि।
यो फाल्छन् होला नि, स्थानीयले नि फालेको होला नि यो फोहोर।
फाल्छ, गाडी आउँछ, गाडीमा हाल्दैन। ए पाप लाग्छ, पाप लाग्छ यिनीहरूले त।
ए कहाँनिर हजुरको चाहिँ घर यो?
यहीँ हो।
ए अब हेर्नुहोस् न, यो यत्रो सरसफाइ गर्दैछन् नि त होइन महानगरबाट।
अन्त राम्रो गरेछ होइन त, नराम्रो भन्नु मिल्दैन नि, राम्रो हो नि। यो नराम्रो पानी यहाँ, राम्रो नराम्रो पानी यहाँ हाल्ने रे, अनि यो चाहिँ सफा पानी हाल्ने रे, अनि राम्रो त फाल्दैन हामीले उता पछाडि छ, अनि गाडीमा हाल्छ हामी चाहिँ।
तपाईँ आफै पनि फाल्नुहुन्छ कि फोहोर आमा? फाल्नुहुन्न है? ए देखेको अवस्थामा हजुरले यहाँ खबरदारी गर्नु पर्यो जसले फाल्छ।
भन्छ होइन, जसले नि भन्छ नफाल भनेर।
जानुका खत्री दिदी हुनुहुन्छ, नमस्ते दिदी। यो सामाखुसी खोलोमा पहिलोचोटि आउँदै हुनुहुन्छ, फोहोर त के छ यहाँ, के पाउनु?
नमस्कार। हजुर, पहिलोचोटि। हजुर, फोहोर त अब ठिकै रहेछ, त्यति घाँसहरू चाहिँ हो, फोहोर त्यति बेसरी छैन। अन्त जति त्यस्तो विधि फाल्या रहन्छन्।
ढलबाट त के हो त, ढल त
ढल त अब दायाँ बायाँ उ त्यो ढल त छँदैछ, फोहोरका पोका चाहिँ कमै रहेछ। जे होस् यसमा यो खोला फोहोरका पोका चाहिँ कमै रहेछ। ढल चाहिँ त अब ढल नहाले त कुनै खोलै बग्दैन यहाँ काठमाडौँमा।
अब दिसा पिसाब त त्यत्तिकै होइन। अब त बर्खामा छौँ होइन, कुन बेला बाढी आउँछ भन्ने पनि थाहा हुन्न, तपाईँहरूलाई डर के कस्तो हुन्छ?
डर लाग्दैन, हामी अब यो धेरै अनुभव बटुलिसक्यौँ यो खोला होइन।
हजुर
कस्तो भने जब बाढी आउने भने शिरमा पानी पऱ्यो भने त्यो बाढी आयो होइन, नभए त फेरि दायाँ बायाँ गर्न मिल्छ।
हजुर।
जब शिरमै पानी पर्नु पर्यो ठुलो खोला आउनलाई, शिरमा पानी परेन भने फेरि कस्तो हुन्छ त, पानी आयो, बाढी 1-1.5 घन्टा आयो, आधी घन्टा आयो, अनि त त्यसपछि त दायाँ बायाँ फोहोर छोड्दै जान्छ क्या बाढीले।
यो हो।
कहाँदेखिको ल्याउँछ त्यहाँ त रङ्गी चङ्गी बनाइदिन्छ फेरि फोहोरले।
फेरि अब यो खोला तपाईँलाई कतिको याद छ?
अनि
यो काठमाडौँ महानगरपालिकाले विशेष गरी बालेन शाहको नाम आउँछ किनभने यो पुरिएको थियो, छोपिएको खोला चाहिँ निकालेको हो नि त।
हजुर उहाँले हजुर निकाले हो, धेरै धेरै धन्यवाद। हामीले अब यो सामाखुसी खोला छ भन्ने नि थाहा थियो कि थिएन हामीलाई, के थाहा र होइन त।
अब सडक मुनिबाट बग्दो रहेछ, यहाँ सडक थियो माथिबाट।
अनि त सडक रहेछ, सडक मुनि मुनि हामी नै दङ पऱ्यौँ, तर झाडीहरू त्यति फोर्का पोका चाहिँ भेटेन, ढल चाहिँ दायाँ बायाँ टन्नै छ।
फोहोर नै छ तर कम मात्रा, फोहोरै छैन त होइन, कम मात्रामा छ।
हजुर।
त्यही भएर अब यो निरन्तरता दियो भने चाहिँ अब सबै सफा होला, नत्र त उस्तै भइहाल्छ नि, होइन र?
हो हो हो। सरु यादव हुनुहुन्छ, नमस्ते दिदी।
नमस्कार भाइ, नमस्कार।
तपाईँ त अघि त्यहाँ पुरा बिचरा होइन बिजोगै थियो, त्यहाँ पानी तपाईँलाई भित्र परे जस्तो छ।
पस्यो सबै एलर्जी आइहाल्यो, ढल पस्यो, के गर्नु सफा यो खोइ
ओहो, किन यस्तो भयो? केही कारणले यो चेन लागेन कि किन?
यो चाहिँ होइन। अहिले त्यो डोको माथि उचाल्दाखेरि त्यो भाइले फुत्त फाल्नुभयो, फाल्दाखेरि चाहिँ पुरै पऱ्यो क्या जिउमा, त्यो भयो।
ए ए, यो खोला जुन चाहिँ एक वर्ष अगाडि बालेन शाहले डोजर चलाएको खोला हो यो।
हो हजुर, यत्रो खोलालाई यसरी अब जपत गरेर राखेर होइन यस्तो गरेर रहेछ।
ओहो
यसो त गर्नु नमिल्ने हो। खोला नाला भनेको त उनीहरूले आफ्नो स्वतन्त्रमा हिँड्ने हो होइन, ठिक छ।
हो, खोला संरक्षण गर्नु त ठिक छ नि त, छोपेको खाएको अतिक्रमण गरेको पुरेको खोला त बालेन शाहले निकाले।
तर निकाले एकदम धेरै राम्रो काम गर्नु भएको छ होइन। सरकारी जग्गा निकाल्नु भएको छ, सबै यो खोलाहरू उहाँहरूको सम्पदा सब निकालिराखेको छ, आयौँ अनि गर्नु भएको छ, एकदम राम्रो छ यो। तर खोला सफा यति हामीले दिनको सफा गर्छौँ होइन, हो कि होइन? उहाँहरूले आएर हाम्रो लागि सफा गरिदिनु भएको छ, हामीले फोहोर फाले नफालौँ भनौँ, उहाँहरूले दुवैपट्टिबाट यस्तो ढल हाल्नु भएको छ। यो ढल चाहिँ बन्द गरिदिए, थोरै पानी बग्यो पनि सफा बग्यो भने होइन, स्वस्थ सुन्दर त हुन्छ होइन।
ओहो हो,
तर यति सजिलोसँग देख्ने ठाउँमा पनि यहाँ फोहोर निकालेको हेर्नुहोस् न। जस्तै अब ट्रिमिङ, यो बिरुवा रोल लगाएको छ, बिरुवा लगाएको नराम्रो होइन, तर बिरुवा लगाउने नाममा चाहिँ जहाँनिर मान्छे हिँड्छ त्यो मान्छे हिँड्ने ठाउँमै चाहिँ छेकिने गरी बिरुवा लगाउनु भएन।
हजुर,
ग्रिनरी लाउनुपर्छ, तर त्यो ग्रिनरीलाई कुन बेला ट्रिमिङ गर्ने, कति ठुलोसम्म बनाउने, कति ठुलोसम्म लगाउँदा मान्छेलाई इफेक्ट हुन्न भनेर त्यो पनि विचार गरेर हेर्नुहोस् त।
ओहो,
धेरै जसो यस्तो झारपातहरू काटेको, बगमबेली कतिपय काटेको पनि मैले देखेँ होइन।
हजुर,
त्यस्तो चाहिँ अब काट्नु त राम्रो होइन नि, अरूले कति राम्रोसँग यो गरिरहेको होला, हामीले आएर काट्दा त उनीहरूलाई चित्त पनि दुख्छ।
ओहो,
हामी यत्रो मेहनत गरेर गरेकोलाई महानगरपालिकालाई आएर काट्यो भन्ने पनि होला, तर हाम्रो काट्ने उद्देश्य होइन।
हजुर,
तर हाम्रो उद्देश्य के हो भने यहाँबाट त मान्छे हिँड्दो रहेछ भनेको हिँड्दाखेरि मान्छेलाई अप्ठ्यारो नहोस्, गाडी जाँदा गाडीलाई अप्ठ्यारो नहोस्।
ओहो, ओहो हो। अब यति बेला भनेको त कुन बेला पानी पर्छ थाहा हुँदैन, बाढी पनि आउन सक्छ। यहाँहरूले कसरी टोली खटाउनुहुन्छ खोलामा?
अब यो चाहिँ के अरे धेरै जसो चाहिँ यो 17 गते होइन, 17 गते यिनीहरूको 3 महिनाको सकाएर 90 दिनको काम सकाएर घर जाँदैछ भने थोरै चाहिँ 23 गतेसम्म मात्रै बाँकी छ भनेको थोरै मात्रै बाँकी छ, होइन भने धेरै जसो चाहिँ अब 17 गते काम सकिन्छ।
हजुर।
आज 12 भइ नै सक्यो, अब 5 दिन मात्रै बाँकी छ, सकिन्छ।
ए,
योलाई अब बर्खामा हामी यस्तो जोखिममा चाहिँ हामी राख्दैनौँ।
जोखिम मोल्नुहुन्न। त्यसपछिका दिनमा आवश्यक परेको खण्डमा सरसफाइ त छँदैछ होइन?
छ छ छ।
फोहोर त यो अब यही घर घरको मान्छेले फ्याट्टो फ्याट्टो फाल्दो रहेछ होइन।
हजुर,
अब नफाल भनेर चाहिँ नि मैले पनि देखेको बेला चाहिँ नि भनिरहेको छ भन्ने त, त्यही पनि अब टेर्दैन, कहिले राति फाल्दो रहेछ होइन, कहिले बिहानै चाहिँ नि 4 बजीतिर फाल्दो रहेछ कि।
ओहो, हजुर, ए,
मैले देखेको बेला त भनिरहेको छु भन्ने त होइन, त्यसरी फाल्नु हुँदैन।
अँ,
अब खोला चाहिँ नि अब त्यो फुटालिसकेपछि त अब सबैलाई गन्ध आउँछ, हरेक हुन्छ, जाम हुन्छ, यताउति भनेर सबै भनेको छु मैले। अब देखेकोलाई त भनेको छु। अस्ति पनि एकजनालाई चाहिँ नि हातै हाल्नु लागेको हो मैले, त्यो के के फोहोर चाहिँ नि एक बोरै फालेको थियो क्या त्यहाँ माथि रेन पुलभन्दा अलिकति तल।
अँ।
किनभने उहाँले काम गरेको गरोस् न, पार्टीहरू छ नि त, हरेक पार्टी छ, एमाले छ, काङ्ग्रेस छ, माओवादी छ, स्वतन्त्र छ, हरेक पार्टीहरू छ नि त। त्यो पार्टीहरूले पार्टीमा जो आबद्ध हुनुहुन्छ तपाईँहरूले बालेन जस्तै काम गर्नुहोस्, तपाईँलाई हामी बालेन जस्तै मान्छौँ। बालेनलाई साथ होइन नि त, बालेनको कामलाई साथ हो नि त। बालेनले जस्तै अरू पार्टीले काम गरोस् न, हामी अरू पार्टीलाई पनि सहयोग गर्छौँ। तर यहाँ अहिले कुनै कुनै पार्टीको नाम नलिउँ, उहाँले भुइँमै जारी गरेको छ, बालेनले गरेको कामलाई चाहिँ विरोध गर्ने। पार्टीका झोलेहरूले अहिले के गरेको छ भने बालेनलाई घेरेको छ होइन। पार्टीका झोले, पार्टी राम्रो हो, पार्टीमा बस्ने व्यक्ति नराम्रो हो। भोलि भोट हाल्ने त को? भोट हाल्ने त जनता हो। जनताले एक एक मूल्याङ्कन गरिरहेछ, सरसफाइ कसरी गरिरहेछ, मठ मन्दिरहरू कसरी गरिरहेछ। अहिले हरेक क्षेत्रमा उसले चाहिँ कन्सेप्ट ल्याएको छ, विदेशी कन्सेप्ट। जस्तै अस्ति न्यु रोडमा 22 नम्बर वडाले चाहिँ एउटा अवरोध गर्यो, ए बाबा त्यो फुटपाथ भनेको त ठुलो चाहिने रहेछ नि त, हामी पो ल जानु विदेश जानुहोस् न, विदेशमा त रिक्सा हिँड्ने के अरे साइकल हिँड्ने ठाउँ अर्कै, अपाङ्ग हिँड्ने ठाउँ अर्कै, फुटपाथ हिँड्ने ठाउँ, जति सडक छ उति। तर हाम्रो त्यस्तो चाहिँ सम्भव हुँदैन। केही भए पनि त फुटपाथ ठुलो भयो भने त राम्रै हुने रहेछ नि। त्यो अहिले काट्न पर्ने त्यो रेलिङहरू काट्न पर्ने कारण त केही छैन नि।
तर उहाँले चाहिँ गल्ती नगर्दै हुन्थ्यो। आज जुन चाहिँ के अरे तपाईँको यहाँका ठुला नेताहरू, ठुला पार्टीहरू भने जो जो छन् नि, त्यो चाहिँ वास्तवमा चाहिँ के अरे उहाँको जुन डाहा गरिरहेछन्, वास्तवमा तपाईँको सारा आम जनता जसले चाहिँ के अरे मतदान दिन्छन् ती आम जनता नै उहाँका चाहिँ के अरे समर्थक हुन्। म एउटा चाहिँ के अरे सल्लाह उहाँलाई के दिन चाहन्छु भने नि, कहिलेकाहीँ बोल्दा अलिक संयमित भएर बोल्दा राम्रो हुन्छ। किनभने त्यो एकपटक तपाईँको सिंहदरबार जलाउँछु भन्नुभयो, अर्कोतिर चाहिँ फेरि अनि अर्को पटक पनि उहाँले अब यो बोल्नुभयो नि अलि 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 अतिरञ्जित तरिकाले बोल्नुभयो।
लेख्दा पनि होला नि सर फेसबुकमा।
त्यो बेला बेलामा नि संयमित भएर बोल्न चाहिँ म उहाँलाई अनुरोध गर्छु है त।
युवापन आइहाल्छ नि सर बेला बेलामा।
तर उहाँको एकदमै राम्रो छ, सारा आम जनता उहाँकै पक्षमा छन्। अस्ति ओलीले चाहिँ के अरे अब भैँसीको उसमा चाहिँ झिँगाले होइन दुई चारवटा झिँगाले जाँदाखेरि मक्क पर्छ भनेर चाहिँ उहाँले जुन किसिमको चाहिँ व्यङ्ग्य हान्नु हो, वास्तवमा चाहिँ उहाँको दृष्टिकोणमा होला, तर आम जनता उहाँकै पक्षमा छ।
हो, लात हान्यो भनेर मक्ख पर्छ भन्छ।
उहाँले राम्रो काम गर्दै उहाँले चाहिँ के अरे जहिले पनि अब धेरै बोल्नभन्दा काम गरेर देखाएर जनताको मन जित्ने काम चाहिँ अझ निरन्तर भइरहोस्, म यही चाहिँ उहाँप्रति सद्भाव व्यक्त गर्न चाहन्छु।